हाई गाइज, हामी चाहिँ घरबाट निक्लियौँ। अब चाहिँ हामी आज बसन्तपुर जाँदैछौँ। बसन्तपुर जाने अनि हजुरहरूलाई भैरव देवको पूजा आराधना गरेको देखाउँछु म चाहिँ। अनि आज भैरव जयन्ती पनि परेको छ क्या, त्यो भएको कारणले गर्दा हामी भैरव देवताको पूजा आराधना गर्छौँ। मैले चाहिँ अब म चाहिँ पूजा गर्दिनँ, अरू सबैजनाले गर्नुहुन्छ। सो हजुरलाई म देखाइहाल्छु हस् कसरी पूजा गर्छौँ हामी भनेर। अनि बसन्तपुरमा चाहिँ म्युजियम पनि छ, थाहा छ कि छैन तपाईँहरूलाई है, त्यो पनि म सकेसम्म देखा। हे गाइज, आज मलाई चाहिँ यति धेरै खुसी लाग्यो नि, यति धेरै खुसी लाग्यो।
कस्तो राम्रो देखेको नि है।
बालेन सरले चाहिँ यो माथि माथि भएको तारहरू सबै हटाएर काटेर न्यु रोडबाट चाहिँ अन्डरग्राउन्ड लिएर जानुभएको, हेर्नुहोस् त कति दामी देखिएको। वा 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 वा
यता यतादेखि तारहरू तार हटाएर
वा, हेर्नुहोस् है कहीँ पनि छैन तारहरू।
त्यसरी हटाइरहनु भएको रहेछ होइन।
वा वा वा। हाई गाइज, हामी चाहिँ बसन्तपुर आएका छौँ। यो बसन्तपुरको एन्टिक सपहरू है, यहाँनिर चाहिँ विभिन्न खालको एन्टिक सामानहरू पाइन्छ। अनि मैले बाहिर रहेको क्युट गमलाहरू, फुलहरू पनि देखेँ कि, त्यही भएर भिडियो बनाइहालेँ, आफ्नो भिडियोमा जोडिहालेँ कि। अनि यहाँनिर चाहिँ नि यस्तो धर्म सम्बन्धी किताबहरू, नेपाल सम्बन्धी विभिन्न ऐतिहासिक किताबदेखि लिएर कुमारी सम्बन्धी सबै थोकहरू पाइन्छ होइन। हजुरहरूले खोजेको बाहिर यताउता काहीँ नपाएको चिजहरू पनि यहाँनिर जानुभयो भने पाउनुहुन्छ क्या, धेरै सामानहरू। अनि नेपालको झन्डाहरू सबै थोक पाइन्छ। अनि यो सँगसँगै एउटा कुरा के जानकारी गराउन चाहेँ भने यहाँ चाहिँ एउटा 99 सप पनि छ क्या, यसको भित्रपट्टि छ होइन, 99 सप छ। मैले चाहिँ अहिले गएर देखाउन पाइनँ, त्यही पनि फुर्सद भएको बेला तपाईँहरूलाई त्यसको पनि भिडियो बनाएर देखाउँछु हस्। यहाँदेखि चाहिँ म त हजुरहरूलाई बसन्तपुरको भित्र भएको होइन, विभिन्न खुकुरीदेखि लिएर एन्टिक सानो सानो सामान, माला हामी गर्ल्सहरूको लागि चाहिनेदेखि लिएर हुन्छ नि सबै थोकहरू के के चाहिन्छ नि, एकदम सुपथ एकदम कम रेटमा कस्तो राम्रो राम्रो सामानहरू पनि देखाउँछु हस्। हजुरहरू हेर्दै पनि गर्छु है, मलाई यति धेरै मनपर्छ नि। प्रायः म सपिङहरू गर्न गएँ भनेदेखि यहाँबाट चाहिँ 100% केही न केही चाहिँ लिएर आएको हुन्छु कि। आज मेरो छोरो स्याटरडे है, अनि छुट्टी पनि ऊ यति धेरै इन्जोय गरेको छ। म सँगसँगै यो ब्लग्स बनाउँदा हुँदा अनि यहाँ चाहिँ भैरव देवताहरूकोमा अब एकछिनमा डान्सहरू सुरु हुन्छ भैरव देवलाई होइन, प्रसन्न विभिन्न किसिमको सांस्कृतिक लुगाहरू लगाएर होइन, अनि त्यसपछि पूजा आराधना गरेर सबै बलि त बिहानै दिइसकेको छ, हामी बलि दिएको बेला गएनछौँ है, भए पनि अहिले पनि अन्त धेरै त क्याप्चर गर्न पाएको छैन, जस्ट थोर बहुत आफूले भ्याएसम्म। मेरो हस्बेन्ड है, मेरो बुनु सबैजना सँगै कति धेरै इन्जोय गरेको थियौँ, कति धेरै रमाइलो पनि भएको थियो। म तपाईँहरूलाई त्यही सँगसँगै थोर बहुत जति क्याप्चर गरेँ तिनीहरूको चाहिँ भिडियोहरू देखाउँछु ल, जे जस्तै भए पनि। अनि मेरो हस्बेन्ड चाहिँ हेर्दै होइसिन्छ कि सामानहरू लिनको लागि हुन्छ नि, पूजा गर्नको लागि सामानहरू लिन। अनि आज यति धेरै भिड थियो, यति धेरै भिड थियो, त्यही माथि शनिबारको दिन भैरव जयन्ती है, अनि कुरा गर्न सक्दैन कति धेरै भिड थियो भने त्यही पनि बिचबिचमा क्लिप्सहरू देखाइरहेको छु म हजुरहरूलाई। अनि यहाँनिर चाहिँ हामी बत्तीहरू बालेर, अनि यो बत्तीहरू चाहिँ लापरवाही गरी भएको छ, तर भगवान्को अब आस्थाले बालेको है, अनि त्यो भएर ठिकै छ। उतापट्टि चाहिँ डान्सहरू पनि भइरहेको छ क्या, सबै डान्सहरू पनि सबै थोक भइरहेको छ। कस्तो धेरै राम्रो छ, रमाइलो छ। राम्ररी भिडियो बनाउन पाइनँ, जति जति पाएँ खिचेर भैरवदेवको दर्शन गर्नुहोस्, जो जो जहाँबाट भए पनि सबै तपाईँहरूको इच्छा आकाङ्क्षा पुरा हुन्छ, दुःख कष्ट सबै हरेर लिएर गइदिनुहुन्छ। त्यो भएर भैरवदेवको दर्शन गर्नुहोस्। त्यहीँ गएर दर्शन गर्न नपाए पनि मेरो क्युट छोरो अनि ह्यान्डसम हस्बेन्ड चाहिँ भैरवदेवलाई प्रति बाल्दै हुनुहुन्छ। छोरो म आफै बाल्छु नानी, अँ हात पोल्छ छोरा छोडिदेऊ न भनेर गरिदिनु लाग्छ कि, अँ नाइ म आफै गर्छु, म ग्रोन अप भइसकेँ अब भनेर आजकल यति धेरै भनिसिन्छ, जे कुरा पनि आफै गर्छु मात्र भनिसिन्छ क्या। कति धेरै इन्जोय भयो, कति धेरै इन्जोय भयो। सो तपाईँहरू पनि हेर्नुहोस्, हेरेर इन्जोय गर्नुहोस् है। आफूहरू पुग्न नसकेको भए पनि यही भिडियो मार्फतबाट भने पनि हेरेर आफूहरू सबैजना पुगेको अनुभव गर्नुहोस्।
अनि सबैजनाले जय भैरव देव लेख्नुहोस्। आज भैरव जयन्ती पनि हो नि त। अनि भैरव देवले सबैजनाको मनोकामना पुरा गरिदिनुहुन्छ, 100% गरिदिनुहुन्छ। मेरो कमेन्टमा पनि भन्नुहोस् ल जय भैरव देव भनेर। अनि हजुरहरूले पनि हेरिदिनुहोस्, खुसी हुन्छौँ कि हामी। अनि भैरवदेवको पूजा अर्चना गरिवरिकन हामी चाहिँ होइन अब यसो भोक पनि धेरै लागेको थियो। अनि अर्को कुरा भैरवदेवलाई चढाएको यस 84 व्यञ्जनहरू पनि हेर्नुहोस् है। 84 व्यञ्जनहरू भैरवदेवको लागि चढाएको कस्तो धेरै राम्रो छ, कति धेरै राम्रो छ। अनि अब के गर्नु, हिँड्दा सुन पसल देखेपछि त हामी जता सुन उतै भुलिया जस्तै हो क्या। त्यही पनि यसो देखि अनि डेकोरेसन पनि कति धेरै राम्रो गरेको रहेछ डोरमा, सो त्यो पनि क्लिक गर्न भ्याइहालेँ। अनि हामी चाहिँ अब न्यु रोड कति सफा सुग्घर देखेर यस्तो देखेर है भोक पनि लागेको थियो, धेरै भोक लागेको थियो। भोक लागेको भएर पिज्जाहरूतिर खाजा खान गयौँ हामी चाहिँ। पिज्जा अर्डर गरेर आउँदै गर्दा कोल्ड ड्रिङ्कको बबल्स हेरेर यसो बसिरहेको थियो। खाजा पनि आइपुग्यो। अनि सँगसँगै अब खाँदै। अनि यो चाहिँ मेरो साथीहरू मेरो फर्स्ट युट्युब च्यानल हो, फर्स्ट भिडियो पनि हो है। सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि कस्तो छ भनिदिनु होला है। मैले जानी अन्जानी गरेर बनाएको कुराहरू कतिपय होला, मेरो भुलचुक भए होला मबाट होइन। सबैजनाले फर्स्ट भिडियो हो भनेर हेरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला है। जस्तो जानी त्यसरी गरेको छु। अनि हजुरहरूले हेरिदिनुहुन्छ होला भन्ने आशा गरेकी छु। अनि यो मेरो भिडियोको बाई बाई चाहिँ एन्डिङ चाहिँ मेरो छोरोको मामु छोराको डान्सबाट एन्डिङ हुन्छ। Bye bye, love you.